Good morning. आज फेरि है बिहानको यस्तो मिठो घामसँगै है म आइसकेँ। अझै ब्रस गर्दैछ है एकछिन है। मकै त खरै खाटो। ल भ्याइयो, मुखसुख गएर ब्रस गरेर कुहिरो लाग्यो। अब फेरि एकैछिन भने पनि कुहिरो लाग्छ अनि जाडो बनाउँछ नि। भर्खरसम्म कुहिरो लागेको थिएन, अब भर्खरसम्म कुहिरो लागेको थिएन, कुहिरो लाग्यो फेरि। अब घाम डुब्न लाग्यो। चिया आमाले यहाँ पूजा गर्दै हुनुहुन्छ। ल जाने नाम तपाईँ पुऱ्याउनुपर्छ, पहिला भाउजू लिनु गयो है गर्दै, त्यसपछि जाम्ला है। गुड मर्निङ भनिदिएँ मैले आमालाई नि। गुड मर्निङ, गुड मर्निङ। चिया खाम, चिया खाम, मैले चिया बसाल्दै दिएँ त्यहाँ। आमा चाहिँ कता गाईघाट कता जाने भन्नुभएको थियो है। ऊ चिया उम्लिएछिन? ल चिया उम्लिएका छन्। के चाहिन्न? चाहिन्न। आलु बनाउनु लाग्यो, आलु र इसारा। इसाराले बोलाउनु पर्दैन, माया भई ढडाउनु पर्दैन। चिया म अब माथि जान्छु। ए माथि गएर कुहिरो लाग्यो, एकचोटि माथि जान्छु है म चिया लिएर। हिमालय नदेखे रहेछ के, यसो हिमाल देखिन्छ कि भनेर आएको, हिमालय नदेखे रहेछ।
बाटो
तै ल हामी जान लाग्यो कहाँ हो रे आमा? गाईघाट।
सुखवती गुम्बा
के हो रे, के हो रे?
सुखवती गुम्बा गुम्बा।
सुखवती। ए सुखवती गुम्बा गाईघाट सिमपानी होइन? आमामा टाढा छ सिमपानी त। तेल हालौँ पहिला है। मैले जकेट पनि हालेको छु कि एउटा, त्यो बाबाको त्यो पहिलाको जकेट थियो नि, त्यो भक्कु परेको, त्यो चेन बिग्रेको थियो, त्यो चेन बनाएर अनि चेन नि बिग्रेको थियो, अनि अलिकति त्यो उद्रिएको कि च्यातिएको कि गोजीहरू, त्यो सिलायो भने भोलि।
बनाउँछु एक गाडीको त बनाउँछ,
ए कालीको चोक्कोले के है, अँ त्यसलाई म बनाउनु दिन्छु।
त्यो झोला बनाउँछ
भोलि गाउँ जाने भनेको के पञ्चासे।
त्यो बालाचार दसैँ हो क्या,
अँ पञ्चासे के
बालाचार दसैँ हो क्या, पसेर जाने हो।
कता जाने हामी?
यता हुँदै जाने
सिधै सिधै।
अनि अहिले गर्ने हो र त्यहाँ
अहिले म भरे आउने बेलामा गर्छु कि त्यहाँ दिन्छु, सिलाउनु दिन्छु। गण्डक हस्पिटल हुँदै गइदिउँ कि है। थुक्का मैले मास्क लगाउँछु भनेको थिएँ, अहिले त जाडोले मलाई धुलो भन्दा पनि जाडोले के यो ओठै सबै फुटिसक्यो।
म त घरको मास्क त आइतबारे लाउँछु मैले।
अँ तपाईँले त लाउँछ त नि।
त्यो खाने बेलामा त्यसमा खोल्छु, पर्ने बेलामा लाउँदाखेरि बास जान्छ र बादल हुन्छ। त्यसो भएर पर्ने बेलामा तल झार्छु, नत्र लाउनु।
यो वडा नम्बर 10 को वडा अध्यक्ष राजु सर होइन, यो राजु सरले वडा कार्यालयको बाटो किन नदेखेर हिँडेको यस्तो भत्ताक्रा भुचुक भएको बाटो छेत्तेरी। ए राजु सर तपाईँको वडा कार्यालय यार यस्तो भयो होइन त, ए भगवान्।
अहिले त हुँदो झन् झन् बिलो झन् सब खतम भयो।
त्यो बनाउँदैछ त्यता त काम हुँदैछ के,
त्यता नि बनाउनु
यहाँ त अनि कामै सुरु गर्ने होइन, यस्तो खतरा खुत्रो गर्दा मेन त वडा कार्यालय अगाडि त बनाउनु पर्छ नि।
हाम्रो त्यो परे रोड घुम्लिने हो कि उहाँ गुरु आएको काठमाडौँबाट
काठमाडौँबाट आएको हो गुरु। अँ
भर्खर मात्रै भन्नुको नाति हो, त्यो बाजेको त्यो गुरुले अवतार आएको,
अँ अवतार आएको रे।
बाजेको आएको।
ए पेट्रोल पम्प त प्याक छ क्या हो, हाल्दा दाम है जान त त्यो त हाल्नुपर्छ जसो नि। भन्नाले ठोकिया ठोकी गऱ्यो, यो रेकर्ड भएछ कि भएन अहिले त म त रेकर्ड नि भएन क्या जस्तो नि भइलाग्यो। स्कुल सुरु भइसक्यो गऱ्यो, कति बजेर हो यिनीहरू त स्कुल हिँड्ने त। बल्ल आज हो नि त मैले पन्जा लगाएर चलाएको न त, ए छिराउँछ नि। अनि पन्जा लगाउनु पर्छ यो जाडो। मान्छेले त रेनकोटहरू के उस नभए जकेट नभएर होला नि, रेनकोट लगाएर हिँडिरहेछ। के हो यस्तो, ए भगवान्। कस्तो यार, कस्तो नखुल्लिएको यार, अरू बेला त फ्याट फ्याट खुल्लिन्छ फेरि यार। 300को हो कि रे, एकछिनै चाबी खुल्लेन यार। ए खुल्यो खुल्यो, 300को ल। अँ तै 300को तेल चढाइयो।
पछाडि जानु पऱ्यो।
भयो भयो, यत्तिकै ठिक छ। मान्छे सबले रेनकोट लाएर हिँड्यो के, रेनकोट लाएर हिँडिरहेछ क्या मान्छेहरू के। जाडो जोगाएको कि धुलो जोगाएको त्यो बुझ्नै सकेन। महेन्द्र पुल त खोलेकै नरहेछ मान्छेहरूले त, सटरहरू त अझै बन्दै छ।
को खानु पर्छ जाडोमा है, बिहान जाडोमा कोही आम्दानी गरी खान्छ।
हजुर अँ बन्दै छ क्या सटरहरू सबै।
तल 10 बजी 10 बजी जाडो व्यापार पनि छैन क्या अहिले।
कता जाऊँ, यता जाऊँ?
होइन, भतिजालाई भेट्न जानुपर्छ। हिजो फुपूले फोन गर्छ, भतिजा खै ज्वरो भइदिरहेछ अरे,
के भयो अरे?
हिजो फुपूले भनेको हालत खराब भएछ भाइको।
हो है, कता जाऊँ हामी?
यता
यो कृष्ण मन्दिर, कृष्ण मन्दिर होइन हामी यो?
दुर्गा मन्दिर,
ए दुर्गा मन्दिर हो, ए दुर्गा मन्दिरको हो। म कृष्ण
पञ्चाङ्ग मन्दिर भन्छ।
पहिला पहिला सानोमा खुब आउँथ्यो कि यो मन्दिरको,
भाइदेखि खेलेर बनाएको हो।
त्यो यहाँ आउँथ्यो नि त। म त सानो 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 याद आउँछ क्या यहाँ बस्दाखेरि, त्यो मन्दिरतिर आएको यताउता डुलेको याद आउँछ क्या।
बाबाहरू भाइदेखि लिएर बनाएको।
यही त हो नि सिम्पानी भन्ने त होइन र आमा, बगरै भने है ट्याक्सी चोक है। अब यहाँ भित्र हो, भित्र हो।
यता उँधो।
ओ यहाँ त मेलै लागे जस्तो भएछ नि त, हेर्नु त मान्छेहरू आमा।
ओहो लु यहीँ रोकान्छ भयो, अब सिधै जान पाउँदैन होला।
हो बस्छ क्या?
गइहाल्छ कि बस।
जाँदिनँ भयो म त, बस्दिनँ के अरे, बस्दिनँ भयो है। अँ भरे सिनारा पुऱ्याउनु ढिलो हुन्छ कि फेरि। ल जानु जानु तपाईँ, भरे लिन आउनुपर्छ
भरे साथीहरू चाहिँ आउनु।
हो। ल ल ल म यहाँ हो। ल यहाँ चाहिँ welcome हुँदैछ, को गुरु काठमाडौँबाट आउँदैछ अरे गुरु। ल आमालाई नि पुऱ्याइयो। जाने चाहिँ कहाँ जाने भनेको मलाई के के गर्ने भन्ने थियो, मेरो काम थियो। के काम गर्ने होला पहिला, जकेट सिलाउनु दिनु छ क्या मेन चाहिँ। भोलि गाउँ जाने हो, अनि चिसो हुन्छ नि त त्यो पञ्चासेतिर त ला चिसो हुन्छ कि, त्यसको लागि जकेट लिएर आएको छु मैले, स्कुटरमा हालेको छु जकेट। अहिलेसम्म मैले कृष्ण मन्दिर भनेको त दुर्गा मन्दिरको रहेछ। जान्नुहोस् बिएन क्याम्पस यहीँ हो भतेको घर, तर म छिरेन। ढोका त खुल्ला गरेको छु यता गएर त। हाम्रो भते चाहिँ लास्टै सिरिस्तै भयो अरे, अघि आमाले भनेको बिचरा भते 80 90 कति वर्ष 84 वर्ष पुग्नु लाग्यो कि 84 हो कि 79 80 84 कति पुग्यो कि होइन, 79 हो कि 80 पुग्यो। अनि अहिले त अस्ति नै अलि अलि वर्षसम्म त अगाडिसम्म त ठिकै थियो कि, एकदम हेल्दी नै थियो मान्छे, टाइम फाइँ गाडी पनि चलाएर हिँड्थ्यो यार आफैले यार। अचानक बुढो त अहिले त लास्टै भयो अरे। आउनुपर्छ एक दिन भेट्न। ठुलो बा हो अब, सबभन्दा घरको अब मुली नै वहीँ हो अब त। हाम्रो घरमा कोही पनि छैन सबभन्दा ठुलो बाबाहरू बुबुहरू भन्दा पनि ठुलो हो नि त। ए यो पृथ्वी चोकको लाइट सिस्टमै लास्ट गर्नु गरे यार। तिनवटा लाइट छ लस्कारै, यहाँ छ, अनि यहाँ सगैदिया चोकमा हो, अनि सिजान चोकमा हो कि लस्कारै हो कि। अब जस्तै मलाई मन छ। पृथ्वी चोकमा चाहिँ यस्तै हुन्छ, जहिले धुलो उठ्छ, अरे झ्याउै लाग्छ यो बाटोमा त, हिँड्नै झ्याउ लाउँछ यो बाटो, यस्तै झुम्छ क्या यो बाटो त। किनभने यो त ठ्याक्कै पुलनिर अर्को पुल बनाउँदैछ नि त अहिले, अनि त्यहाँको धुलो सब त्यो गाडीको बाङ्ग्राहरूले उडाइदिएर धुलो उड्छ क्या मासला एकदम। राइटरै हो नि, राइटरै हो नि म पनि सानोतिनो त। ओइ मभन्दा नि अर्को राइडर डेन्जर आयो त, उछानेर गइदिरहेको। यो साइडको धुलोहरू क्या माटोहरू छ नि छेउछाउमा देखेको छ कि एकजना क्यामेरामा यो धुलोहरू हो यहाँ उड्ने सब बाटैभरि आएर यहाँ यस्तो झ्याउ लाग्यो हेर्न, यो बाटो बाटोमा देखिएछ होला क्या धुलो यो। अहिले त यहाँ त नरहेछ क्या, कता गएछ सिलाउनेहरू? यहाँ कपडा सिलाउनेहरू थियो नि बहिनी, कता गयो? त्यो एउटा ज्याकेट सिलाउनेहरू थियो नि पहिला त यहाँ। हजुर हो, ल नरहेछ, सरेछ नि त यहाँ सैँदेवाहरू त यार, कहाँ सर्यो रहेछ त।
भाइ के छ?
ठिकै छ दाइ?
दाइ घरै छ?
अँ दाइ घरै छ दाइ।
दाइ सिकाउँछ भन्नु त।
हजुर हजुर दाइ, म पढेको स्कुल हो नि त यार यो त, कालिका बहुमुखी क्याम्पस। ए कालिका बहुमुखी क्याम्पस भने छुट्टी नभएको रहेछ त क्या यिनीहरूको त, सब बाहिरै हुँदो रहेछ त यार। अब जस्तै मलाई मन छ। कस्तो छ मेरो ट्रिक? जोल्डिङ भएर क्या, जोल्डिङ छुन्छ नि त मेरो स्कुटर नि त, माथि माथि हाल्यो कि।
म चाहिँ यहाँ टिभीको रिमोट बिग्रेर किन्न आएको है वेल्डिङको अफिसमा।
बिचरा बिचरा।
हामी चाहिँ गाउँ पनि पुग्यो नि त। गाउँ गएर, गाउँ भन्नाले भन्ज्याङ पञ्चासे गएको थिएँ नि त, पञ्चासेमा रमाइलो गऱ्यो। ए दामी छ है ठाउँ चाहिँ होइन, सिन चाहिँ बब्बाल देख्ने क्या।
ल गाइस, म चाहिँ गाउँबाट फर्केर नि फेरि आमालाई लिएर यो कालाबाङ घडेरी पोखरा तमु समाज भन्ने छोडेपाटनमा आइसकेको छु है। आमालाई के अर्गुम सर्गुम के भन्छ क्या आमाले, अर्गुम सर्गुम हो अनि खानासाना पनि खाने अरे। मैले पनि घर भात खाएन, अब यहीँ खाने। जाम तल भात खाएर फेरि निस्किनु पर्ला, फेरि भाउजूलाई 1 बजे पुऱ्याउनु पर्छ क्या अस्पताल। यहाँबाट धेरै बस्दैन, भातसात खाएर भेटीसेटी देखेर फेरि निस्किहाल्ने है। आमाले यहाँ पसलमा उस लिन जानुभएको के फलफुलहरू के भन्छ नि, घरबाट फुल त घरबाट लिएर आएको, फलफुलहरू सुन्तला सुन्तला च्याउच्याउ च्याउच्याउ विशेष किनेर चढाउनु पऱ्यो नि त है। भित्र जाऊँ। यो रहेछ क्या कालाबाङ, अब देखेन होला, देखेन त यो हेरी यो घर यस्तो हुन्छ क्या भित्र।